तपाईँहरूको धुपौरेहरूले, झोले झ्याम्टेले हामीलाई गाली गर्छ हौ, एब्युज गर्छ, हामीलाई एब्युज गर्छ, हामी भन्ने बोल्नेलाई गाली गर्छ, तर हामी डराउँदिन। हामीलाई इलिगल इलिगल कुराहरू हामीलाई भनिरहेको हुन्छ। तपाईँहरू बुझ्नुहोस् न, तपाईँको छोराछोरीको फ्युचर के छ त? तपाईँहरू आफै पनि बीजेपी भित्र आजको दिनमा तपाईँहरूले सपोर्ट गर्नुभयो भनेदेखिको यस्तो यो व्यक्तिहरू जो चाहिँ मोस्ट करप्टेड मान्छेहरू छ, यिनीहरूलाई नै लिएर फेरि जिटिए सत्ता चलाओस् भनेर हो। There is so much disappointment from youth side. युथहरूलाई ट्याक्कै मन परेको छैन, जेनजीहरूलाई, आजको जेनजेडहरूलाई ट्याक्कै मन परेको छैन। आजको दिनमा मोदीजस्तो घमण्डी सरकार, एबल सरकार, रिच सरकार, सबैभन्दा बेसी भारतमा मात्र होइन, संसारमा सबैभन्दा धेरै यहाँहरूकोमा मेम्बरसिप भएको सरकार। तपाईँहरूलाई थाहा छ, 140 million to 180 million यिनीहरूकोमा मेम्बरसिप छ बीजेपीमा। सबैभन्दा धनी पार्टी। चाइनाको कम्युनिस्ट पार्टीको 100 मिलियन मात्रै छ मेम्बर्स भनेदेखिको 140 million to 180 million चाहिँ यिनीहरूकोमा मेम्बर्स छ बीजेपीमा। सबैभन्दा स्ट्रङ्गेस्ट पार्टी, सक्षम पार्टी, सरकार चलाएको, सरकार बनाएको, हरेक स्टेट जितेको पार्टी आजको दिनमा बीजेपी गभर्मेन्ट भएको पार्टीलाई आज कक्रोच जनता पार्टीले झुकाएको छ। युनिटी कति इम्पोर्टेन्ट रहेछ। प्रेसराइजेसन आजको दिनमा कक्रोच जनता पार्टीमा हाम्रो नेताहरू मिसेको भएदेखिको यो कहिले पनि धर्मेन्द्र प्रधानले रिजाइन गर्थेन। कतिको चाहिँ एबल होला, कतिको चाहिँ स्ट्रङ होला, कतिको चाहिँ ढिट सरकार होला। यतिका नानीहरू यतिका दिनसम्म छात्रहरूले प्रदर्शन गर्दा पनि एउटा एजुकेसन मिनिस्टरलाई रिजाइन गर भनेर इनिसिएटिभ नलिएर यतिका अल ओभर इन्डियामा प्रोटेस्ट हुँदाखेरि, बिहारमा, बङ्गालमा, महाराष्ट्रमा, बेङ्गलोरमा, हरेक क्षेत्र क्षेत्रमा प्रोटेस्ट हुँदा, दिल्लीमा त्यत्रो प्रोटेस्ट हुँदाखेरि आजको दिनमा भारतको डेमोक्रेसीमा जनताभन्दा सर्वोपरि कोही पनि छैन। जनताले बोल्न सिक्नुपर्छ। हाम्रो जेनजेटले, हामीले पनि बोल्न सिक्नुपर्छ। हामीले के बुझ्छौँ, के सुन्छौँ, त्यो हामीले हाम्रो एक्टिभिस्टहरूले थ्रु सोसियल मिडियाहरू उहाँहरूले अवेर गराइरहेको छ त। फेरि तपाईँहरूले हामीलाई गाली गर्नुहुन्छ। आजको दिनमा हेर्नुहोस् त, एउटा स्वास्थ्य साथी कार्ड बनाउनु साह्रो परिरहेको छ, हाम्रो एउटा आयुष्मान भारत कार्ड पाउनु साह्रो परिरहेको छ। आजको दिनमा एउटा चेलीबेटी आमाहरूले त्यो 1500 पाउने, 3000 पाउनुमा साह्रो परिरहेको छ। धेरै व्यक्तिहरूले त डरले भरेको पनि छैन। यस्तो प्रकारको क्रिटिकल फर्महरू बनाएर हामीमाथि अपरेसन, सप्रेसन र डिप्रेसन यो व्यक्तिहरूले गर्दैछन्। बुझ्दो रहेछ त भारत सरकारले, बुझ्दो रहेछ गभर्मेन्ट अफ मोदीजीले, बुझ्दो रहेछ त। They were explained well, बुझायो नि त।